प्राध्यापक डाक्टर हरिदर्शन श्रेष्ठज्यूलाई संक्षिप्त शुभकामना मन्तव्य राखिदिन म अनुरोध गर्दछु।
नमस्ते, जय नेपाल। आजको यस विचार समाजको 31औं स्थापना दिवसको अध्यक्षज्यू, यस समाजका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, नेपाली काङ्ग्रेसका महामन्त्री अतिथिज्यू, वक्ताज्यूहरू, ड्यासमा बस्नुहुने विशिष्ट व्यक्तित्वहरू र सम्पूर्ण बुद्धिजीवी तथा पेसागत साथीहरू। अब यो आजको जुन 31औं स्थापना दिवस छ यो समाजको, यो यसकारण पनि सान्दर्भिक छ, किनभने यसको जन्म केही कारणले, केही कारकको कारणले भएको थियो। बहुदलीय व्यवस्था आइसकेपछि एकपल्ट फेरि पनि प्रजातन्त्रमाथि प्रश्न चिन्ह र प्रजातन्त्रको उपलब्धिलाई च्यालेन्ज गर्ने जुन एउटा सम्भावना आएको थियो, त्यसको निराकरणको लागि अथवा त्यसको विरुद्धमा बुद्धिजीवीहरू एक भएर एउटा त्यस्तो खालको कन्सोलिडेटेड समाज चाहिन्छ जसले विरोध गरेको समाजले, जनताहरूले सुन्न सक्छन् भनेर गरेको थियो। त्यसले एउटा वातावरण बनाएको थियो र त्यो जुन प्रजातन्त्रमाथिको प्रश्न चिन्ह उठाउने जुन प्रयास भएको थियो त्यसलाई परास्त गरेको थियो। त्यसलाई हामीले फर्केर हेऱ्यौँ भने आज यो समाज अझ बढी सान्दर्भिक हुन गइरहेको छ, किनकि आज फेरि पनि एकपल्ट कता कता हामी त्यतातिर गइरहेको हामी सबैले आभास भइरहेछ। त्यो भएकोले यो संस्थाले फेरि एकपल्ट प्रजातन्त्रको एजेन्डा सहित सम्पूर्ण बुद्धिजीवी तथा पेसागत साथीहरूलाई एकबद्ध गरेर जनतामा एउटा मेसेज दिन जरुरी छ। यसो भन्दै मैले प्रदीप गिरीज्यूले बोलेको चिजलाई उद्धृत गर्दै मेरो दुईवटा भनाइ यहाँ राख्छु। प्रदीप गिरीजीले 52-53 सालतिर जस्तो लाग्छ नेवी सङ्घले एउटा कार्यक्रम गरेको थियो, म पनि उपस्थित थिएँ। त्यहाँ उहाँले के भन्नुभएको थियो भने यो सत्य र तथ्य भनेको फरक हुँदो रहेछ। सत्य चाहिँ के हो भने त्यतिखेर डाक्टर रामशरण महतजीले बोल्नुभएको थियो कि उहाँले डाटाहरू दिनुभएको थियो, हामीले सडक यति बनायौँ, विद्यालय यति बनायौँ, खानेपानीको यति बनायौँ, दूरसञ्चार यति बनायौँ, बिजुलीको पहुँच यति बनायौँ, त्यो सबै के को भयो त तथ्य हो। उहाँले के प्रश्न गर्नुभयो भने डाक्टर साहब पिएचडी गर्नुभएको छ, त्यसकारण उहाँले भनेको तथ्यमा म च्यालेन्ज गर्न सक्दिनँ, सम्पूर्णलाई मान्छु, तर सत्य चाहिँ त्यो होइन। सत्य त्यो बाटोले आर्थिक उपलब्धिमा अथवा आर्थिक क्रान्तिमा त्यसले कहाँ पुर्यायो? विद्यालय बन्यो, गाउँ गाउँमा पुग्यो, तर त्यसले शिक्षाको गुणस्तरमा के योगदान गर्यो? बिजुली पुग्यो, त्यसको योगदान कहाँ पुग्यो त? खाने, त्यसकारणले प्रश्न त्यो आज पनि छँदैछ। त्यही प्रश्नलाई अहिलेको पपुलिस्ट जुन खालको संसारभरि एउटा मुभमेन्ट भएको छ, यसैले नेपालमा पनि त्यही एजेन्डालाई, जुन एजेन्डा उहाँले 53 सालमा हामीलाई बोक्नको लागि भन्नुभएको थियो, त्यही एजेन्डाबाट अहिले यो खालको एउटा अवस्था आएको छ। त्यसकारण हामी सबैले फेरि एकपल्ट देशले गरेको उपलब्धिहरूलाई, त्यो तथ्यलाई हामीले उजागर गरेर अनि गल्ती चाहिँ कहाँ भएछ त जस्तो मलाई सोध्नुहुन्छ भने बाटो बन्यो तर आर्थिकसँग त्यसलाई हामीले जोड्न सकेनौँ। विद्यालय बन्यो तर प्राइभेटाइजेसनले गर्दाखेरि स्वास्थ्य र शिक्षामा वर्ग छुट्यायो। सक्नेले पाउने शिक्षा, सक्नेले पाउने स्वास्थ्य र नसक्नेले पाउने शिक्षा र स्वास्थ्य फरक हो। त्यो भएकोले आज हाम्रो महामन्त्रीज्यू पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेसले मैले लामो नभने यही चिजहरूलाई यही तथ्यहरूलाई अगाडि राखेर अनि सत्य अब हामी कसरी खोज्छौँ त, हामी कहाँ चुक्यौँ त भन्नेबाट फेरि एकपल्ट हामी प्रजातान्त्रिक आन्दोलन गर्नुपर्छ भन्दै फेरि एकपल्ट यसको अपरिहार्यता, यसको सान्दर्भिकता अझ बढी छ भन्दै मेरो आफ्नो सानो मन्तव्य यही टुङ्गाए। जय नेपाल, धन्यवाद।
धन्यवाद सल्लाहकार।